नमस्कार सम्पूर्ण साथीहरू, सनातन नेपालको फेसबुक पेज र युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा भगवान विष्णुका 24 अवतार मध्ये आज म कूर्म अवतार वर्णन लिएर आएकी छु। अघिल्लो प्रस्तुतिमा हामीले मत्स्य अवतारको बारेमा चर्चा गर्यौं। मित्रहरू, यदि तपाईहरूले सनातन नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्स्क्राइब गरिहाल्नुहोस्। कूर्म अवतार अर्थात् कछुवाको अवतार भगवान विष्णुको दोस्रो प्रसिद्ध अवतार हो। वैशाख शुक्ल पूर्णिमाको दिनलाई कूर्म जयन्तीको रूपमा मानिन्छ। श्रीमद् भागवतको अष्टम स्कन्धमा समुद्र मन्थनको प्रसंगमा र कूर्म पुराणमा कूर्म अवतारको कथा पाइन्छ। एक समयको कुरा हो, ऋषि दुर्वासा भगवान विष्णुको दर्शन गर्न वैकुण्ठमा जानुभएको थियो। भगवान विष्णुले ऋषि दुर्वासालाई देखेर खुसी भएर पारिजातको अत्यन्तै राम्रो सुगन्ध आउने माला उपहार स्वरूप दिनुभयो। ऋषि दुर्वासाले वैकुण्ठबाट फर्कदा बाटोमा देवराज इन्द्रलाई ऐरावत हात्तीमा चढेर कतै जान लागेको देख्नुभयो। देवराज इन्द्रलाई देखेर ऋषि दुर्वासाको मनमा विचार आयो, भगवान विष्णुले दिनुभएको यो माला देवराज इन्द्रलाई दिनु पर्यो। तिनै लोकको शासन गर्ने इन्द्रले यो माला पाए भने सबैको कल्याण गर्लान्। म त यसै पनि जोगी मान्छे, यो माला के गर्नु? देवराज इन्द्रको हातमा यो माला पर्यो भने त तिनै लोकको कल्याणकारी काममा लगाउँछन् होला। यस्तो सम्झेर त्यो माला देवराज इन्द्रलाई दिनुभयो। सम्पूर्ण वैभवले युक्त भएका इन्द्रलाई त्यो मालाको महत्व के थाहा? इन्द्रले त्यो मालालाई ऐरावत हात्तीको सुँडमा लगाइदिनु भयो। हात्ती त झनै हात्ती नै भइहाल्यो। आफ्नै सुँडले त्यो मालालाई भुइँमा फालिदियो र कुल्चेर अगाडि बढ्यो। यो सबै कुरा ऋषि दुर्वासाले हेरिरहनु भएको थियो। उहाँलाई सही नसक्नु रिस उठ्यो। मैले त भगवान विष्णुले उपहार स्वरूप दिएको यस्तो अमूल्य माला इन्द्रले तिनै लोकको कल्याणकारी काममा लगाउलान् कि भनेर पो दिएको त। यस्तो गर्लान् भन्ने भएको भए त दिँदै दिँदिन थिए नि। ऋषिलाई धेरै नै रिस उठ्यो र ऋषिले तत्कालै देवराज इन्द्रलाई श्राप दिनुभयो, तिमीसँग भएको सबै वैभव नाश होस्। अब ऋषि मुनिको श्राप अकाट्य थियो। ऋषिको श्रापले गर्दा बिस्तारै तिनै लोकी लक्ष्मी विलीन भइन्। उसै त राक्षसगणले सताइरहेका इन्द्रादि देवता श्रीविहीन हुनुपर्दा ठुलो समस्यामा परे। अब के गर्ने, न राज्य छ न धन सम्पत्ति छ, त्यहाँमाथि राक्षसगणले सताइरहन्छन्। अब केही उपाय त गर्नु पर्यो भन्ठानेर इन्द्रादि देवता भगवान विष्णुकोमा गए र आफ्नो सबै कुरा सुनाए र भगवान विष्णुसँग स्तुति गर्न थाले। हे भगवान विष्णु, हाम्रो त सबै थोक खोसियो, अब हजुरले नै यो समस्याबाट पार लगाउनु पर्यो। इन्द्रादि देवताको कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे देवता हो, सबै कुरा मैले मात्र गरेर हुँदैन। आफ्नो समस्याको समाधान त आफ्नै पुरुषार्थले गर्नुपर्छ। तिनै लोकी लक्ष्मी समुद्रमा गई विलीन भएकी छन्, उनलाई फेरि ल्याउन समुद्र मन्थन गर्नुपर्छ। समुद्र मन्थन गर्दा अमृत पनि निक्लनेछ, जुन अमृत पिउन पायो भने तिमीहरूलाई राक्षसगणले दुःख दिन सक्दैनन्, तिमीहरू अमर हुनेछौ। भगवान विष्णुको कुरा सुनेर इन्द्रादि देवता भन्न लागे, समुद्र मन्थन गर्न त असम्भव छ, कसरी गर्ने होला? विशाल समुद्र को न गहिराई नाप्न सकिन्छ न त यसको विशालता, कसरी मन्थन गर्ने? भगवान विष्णु भन्नुहुन्छ, समुद्र मन्थन गर्न त्यति सजिलो त छैन, तर असम्भव पनि छैन। देवगणबाट मात्र पनि यो सम्भव छैन। यो काममा दानवगणलाई पनि सम्मिलित गर्नुपर्दछ। आफ्नो स्वार्थ पूरा गर्न शत्रुको पनि सहयोग लिनु पछि पर्नु हुँदैन। सबै किसिमका बोट बिरुवा वनस्पतिलाई समुद्रमा हालेर मन्दराचल पर्वतलाई मदानी बनाई नागराज बासुकीलाई नेती बनाई समुद्र मन्थन गर्नुपर्दछ। म आफै पनि यो काममा सघाउला। भगवान विष्णुको आदेश अनुसार देवतागणले राक्षसगणलाई पनि मनाई समुद्र मन्थनको कार्य सुरु भयो। मन्दराचल पर्वतलाई स्वयं भगवान विष्णुले आफ्नो वाहन गरुडको पीठमा राखेर मन्थन स्थलमा पुर्याउनु भयो। देवता र दानव अमृत पाइने उत्साहमा समुद्र मन्थन गर्न थाले। तर बिना अडानको मन्दराचल पर्वत तल तल भासिन थाल्यो। देवतागण र राक्षसगणमा मन्दराचल पर्वत समुद्रमा भासिन लागेको देखेर हाहाकार मचियो। अब काम गर्न सकिँदैन, हामीबाट यो काम हुँदैन भनेर सबैले हार माने। यो सबै देखेर भगवान विष्णुले जल र थल दुवैमा रहन सक्ने कछुवाको अवतार धारण गरी समुद्रमा पसेर मन्दराचल पर्वतलाई आफ्नो पिठुमा उचालेर तल भासिन दिनु भएन। कछुवाको जिउको माथिल्लो भाग धेरै कडा हुन्छ, भन्छन् हात्तीले कुल्चदासम्म पनि केही हुँदैन। त्यस्तै मन्दराचल पर्वतलाई आफ्नो ढाडमा राखी मन्थन गर्दा भगवानलाई आफ्नो ढाडको चिलाइ साम्य पारेको जस्तो अनुभूति भयो। यसरी भगवान विष्णुले कछुवाको अवतार धारण गरेर समुद्र मन्थन गराई तिनै लोकी लक्ष्मीलाई फिर्ता ल्याई सबैको कल्याण गर्नुभयो। मित्रहरू, समुद्र मन्थनको प्रसङ्गको यहाँ थोरै मात्रामा व्याख्या गरिएको छ। भगवानका अन्य अवतारहरूमा पनि समुद्र मन्थनको प्रसङ्ग आउँछ। मोहिनी अवतार र धन्वन्तरी अवतार पनि समुद्र मन्थनको प्रसङ्गमा नै आउँछ। यस प्रस्तुतिमा हामीले कूर्म अवतारको बारेमा सुनायौं। तपाईहरूलाई यस प्रस्तुति सम्बन्धी केही जिज्ञासा भए, सल्लाह र सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईको सल्लाह र सुझावको आशामा छौँ। भगवान विष्णुका 24 अवतारमा भाग 1 र भाग 2 हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, हेर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। मित्रहरू, अर्को कार्यक्रममा म भगवान विष्णुको वराह अवतार लिएर आउनेछु। प्रतीक्षा गर्नुहोला। नमस्कार।